सर्वप्रथम त जुन गोजामुमोको नेता आलोक कान्तमणि थुलुङले फेसबुक कहिलेदेखि चलाउनु भएको मलाई थाहा छैन, तर हामीले चाहिँ फेसबुक जब मार्क जुकरबर्गले निकाल्यो तबदेखि चलाउँदै आएको। अनि जब हामीले फेसबुक चलायौँ, हामीले सत्यलाई लेख्यौँ, झुटोलाई कहिले पनि प्रचारमा ल्याएनौँ, कहिले पनि झुटोलाई हामीले पक्षमा ल्याउन। अनि सत्यको पक्षमा यति मिलो लेख्यौँ कि हामी कहिले पनि डराएनौँ। आलोक कान्तिमणि थुलुङलाई म पहिला यो भनिदिन्छु, हामी चाहिँ सुभाषवादी हौँ, हामी सुभाष घिसिङको चेला हौँ, जसले कुनै पनि ठाउँमा, कुनै पनि मोडमा, कुनै पनि मञ्चमा शिर ठाडो पारेर, छाती चौडा खुला पारेर सत्य बोल्नु सिकाएका छन् हामीलाई। अनि हामी सत्य बोल्नु कहिले पनि डराउँदैनौँ, तितो लेख्छौँ, सत्य लेख्छौँ, सत्यको सिवाय के लेख्दैनौँ। अनि फेसबुकमा उहाँले जुन चाहिँ भन्नुभएको छ कि कमेन्ट जिएनएलएफको 50% हुन्छ अरे, कति पर्सेन्टेज हुन्छ त्यो उहाँलाई थाहा होला, हामीलाई थाहा छैन। तर हामी लेख्छौँ, लेखेकै हौँ, किनभने उहाँहरू गलतमा छ तब हामी लेख्छौँ। उहाँहरूले एउटा साँचो काम गरेर देखाओस् तब हामी उहाँहरूको पक्षमा लेखौँला। तर उहाँहरूको त सृष्टि नै गलतबाट भएको छ। जुन चिजको सृष्टि बोटको त्यो फेद नै गलत छ, त्यसले फल कहिले पनि राम्रो दिँदैन। र आलोक कान्तिमणि थुलुङले जुन चाहिँ त्यहाँ भन्नुभएको छ स्क्रिनसट गरेर राख्छु अरे कमेन्ट, त्यसलाई के अरे प्रोजेक्टरमा लाउने अरे, डिलिट नगर्नुपर्ने अरे, सबभन्दा पहिला चाहिँ उहाँलाई के भन्छु भने जिएनएलएफको पक्षबाट अरूले के के लेख्यो मलाई कुन पार्टीले लेख्यो मतलब छैन, तर जिएनएलएफ पार्टीले जुन चाहिँ लेखेको छौँ हामीले चाहिँ त्यसलाई धेरै अध्ययन गरेर, धेरै चिन्तन गरेर, मनन गरेर, पढेर, आत्मालाई सोधेर लेखेको त्यो स्टेटस हो। त्यो त हाम्रो इतिहास भयो त, हामी कहाँ डिलिट गर्छौँ त्यसलाई? डिलिट गर्दै गर्दैनौँ, त्यो नसुर्ताउनुहोस्। अनि उहाँलाई भन्नुहुन्छ कि स्क्रिनसट गरेर राख्छ अरे, प्रोजेक्टर बनाएर राख्छ अरे, त्यति दुःख नगर्नुहोस्। मलाई भन्नुहोस्, मेरो सबै पार्टीको जति पनि लेखिदिएको छ एउटा मजाको भिडियो सिडी बनाएर म आलोक कान्तमणि थुलुङलाई पठाइदिन्छु। अनि उहाँलाई घर, उहाँको एड्रेस दिनुहोस्, न त मेरो घर यहाँ पानीघाटा बजारमै छ, आएर उहाँले खोज्दाखेरि हुन्छ। म उहाँलाई मजाको भिडियो बनाएर देखाइदिन्छु ताकि उहाँले प्रोजेक्टर बनाओस् कि त्यसमा उनीहरूको पार्टी उयसमा त्यसलाई डेली डिस्प्ले गरेर हेरोस् कि उहाँ डिस्प्ले हेऱ्यो भने त एकदमै राम्रो उहाँको पार्टी सुध्रिन्छ। हामीले जुन कमेन्ट उहाँहरूलाई हेर्काएको छौँ, उहाँहरूले नेगेटिभ कमेन्ट भन्दैछ, त्यसलाई नेगेटिभ कमेन्ट होइन, नेगेटिभ कमेन्ट हामी त्यसलाई मान्थ्यौँ जब उनीहरूले राम्रो काम गरेको भए, हामीले गलत भनेको भए त्यसलाई नेगेटिभ काम हुन्थ्यो। उनीहरूले गलत काम गरेकोलाई हामीले यस्तो पो गर्दैछौँ भने त्यसलाई नेगेटिभ कमेन्ट कसरी भनिन्छ? हामी त सत्य कमेन्ट भन्दैछौँ, तिमी गलत बाटोमा जाँदैछौ, नजाऊ। तिमीले त हाम्रो छैटौँ अनुसूची विरोध गरेर जन्माएको गोजामुमो पार्टी हो, हामीले भन्दा एकदम सिलगढी र डुवर्स छोड्दिनँ भनेर जन्माएको पार्टी हो। अहिले तिम्रो पार्टीको अवस्था कहाँ पुग्यो? तिमी कुन मञ्चमा पुगिसक्यौ? तिम्रो स्थिति कहाँ पुगिसक्यो? तिमी त एउटा पपेट जस्तो भइसक्यौ, जसले चाबी लगाएको छ बच्छ, नभए छैन। र आलोक कान्तिमणि थुलुङज्यूलाई मेरो एउटा सुझाव छ कि तपाईँले जुन प्रकारको सोसियल मिडियालाई भारतको संविधानले त उयो बाइज्जत अलग्गै राखिदिएको छ। सोसियल मिडिया हाम्रो कसैको के अरे मेरै भाषामा भन्छ कसैको बाउको जागिर होइन, कसैले सोसियल मिडियामा त्यो लेख भन्दा लेख्ने, यो लेख भन्दा नलेख्ने, त्यसको लागि त प्रिन्ट मिडिया छ, त्यसमा थुप्रै चिजहरू छ जसले कट गरेर उनीहरूले सम्पादकले गरेर त्यसमा राख्नु सक्छ। यसमा त यस्तो चिज छ जसले सम्पादकले गर्दैन। अन्त उहाँ को हो त्यसरी हामीलाई धम्की दिने कि हामी राख्छौँ के गर्छौँ भन्दा? के उहाँले त्यो भन्नु चाहँदाखेरि चाहिँ हामी भोलिदेखि लेख्नु छोड्छौँ भनेको छौँ र? म लेख्नु छोड्थेँ यदि म डराएको भए, म यदि डराउँथेँ जब मैले झुटो लेखेको भए। म झुटै लेख्दिनँ, अहिले पनि लेखिरहेको छु, मैले बारम्बार मेरो स्टेटसमा दिइरहेको छु, काली उसलाई आलोक कान्तिमणि थुलुङलाई दिइरहेको छु, विनय तामाङलाई दिइरहेको छु, हरेक चिज। त्यही मात्रै होइन, अरूलाई पनि जो झुटोको पक्षमा गएर हाम्रो गोर्खा जातिको भाग्यसँग खेलवाड गर्दैछ उनीहरूलाई लेखेको लेखै हुन्छु, तबसम्म लेख्छु जबसम्म अन्तिम सास रहन्छ तबसम्म लेख्छौँ हामी। अनि यो चुनौती उहाँले लिनुपर्छ अब कि हाम्रो लेख बन्द गराएर देखाओस्। मैले पहिल्यै भनिहालेँ, हामी सुभाष घिसिङको चेला हौँ। सुभाष घिसिङ कहिले डराएनन्, किनभने सुभाष घिसिङ सत्यमा थिए। सुभाष घिसिङ असत्यमा भए हामी पनि असत्यमै जान्थ्यौँ होला, तर उनले हामीलाई असत्य भन्ने कुरो त सिकाउँदै त सिकाएन, तब हामी किन डराउँछौँ? आज आलोक कान्तिमणि थुलुङले गोर्खाल्यान्डको आवाज गरेर देखाओस् त, सचित गतराजले फ्रन्ट पेजमा आएर लेखेको हुन्छ उसको शब्दमा, उसले सिक्स सेडको लागु लेखेकोस् त फ्रन्टमा आएर गर्छ त, उसले त जिटिएको बारेमा राम्रोसँगले बोल्नु जान्दैन उनीहरू। अहिले उनीहरूले के काम गर्दैछ पहाडको? अहिले छाती फुलाएर म अचम्म लाग्छ यो अहिले गोजामुमो दुईको नेताहरूले मञ्चमा कसरी चाहिँ भाषण दिन्छ, अनि त्यो सुन्ने जनताहरू कस्तो खालको हो, कसरी त्यो जनताहरूले सुन्दैछ उनीहरूको भाषण, ढाँटेको ढाँटेको छ, झन् सुनेको सुनै छ। अहिले गोर्खाको अस्तित्व हराइसक्यो पहाडबाट। र मेरो विचारमा उहाँलाई मेरो स्पेसल सजेसन छ कि हामी चाहिँ गोरामु पार्टीलाई चाहिँ उहाँले कुनै प्रकारको त्यो यसलाई के भन्छ मनोवैज्ञानिक साइकोलोजिकल प्रेसर दिएर यस्तो स्टेटमेन्ट नदिउन्। उनी यस्तो त कति स्टेटमेन्ट आउँछ आउँछ, हामी अझै उग्र भएर लेखेको लेखै गर्छौँ, किनभने हामीलाई जातिको माया, माटो माया छ, पार्टीको माया छ। हामीलाई सुभाषले जुन सपना छोडेर गएको छ त्यो सपनाभित्र सिर्फ दार्जिलिङ मात्र होइन, सम्पूर्ण भारतीय गोर्खालाई सुरक्षित गर्नुपर्छ। अनि त्यसको वास्तव हो दार्जिलिङ। अहिले दार्जिलिङको सिचुएसनमा कहाँ पुऱ्यायो उहाँहरूले, उहाँहरूकै सुकुनाको उयोहरू गराएर गयो भन्छ, कहाँ के गरेर गयो भन्छ। अहिले यिनीहरूले तीन तीनवटा जनसभा गरे हेर्नुहोस्, यो तीनवटा जनसभामा मुद्दा के थियो यिनीहरूको? मुद्दामा खालि के अरे जीएनएलएफलाई धम्की दिनु, गोजामुमोलाई धम्की दिनु, यही मात्रै मुद्दा। खै मुद्दा भयङ्कर उयोहरू डिस्क्लोज गर्छु भनेर चम्किँदै थियो, नेता नै जोकर जस्तो भएर स्टेजमा उफ्रियो। अनि त्यस्तो प्रकारले हुँदैन। हाम्रोमा मुद्दा छ, हाम्रोमा आइडिया छ, हामीमा एउटा बौद्धिक जमात छौँ, हामी सत्य बोल्छौँ, त्यो कुरा लिएर अगाडि बढ्छै बढ्छौँ। चाहे यस्ता आलोक कान्तिमणि थुलुङ एक मात्र नहोस् न, लाखौँ जन्मियोस्। अनि यस्तो धम्कीहरू त कति आउँछ आउँछ, तर हामी धम्कीसँग डराउँदैनौँ, कहिले पनि डराउँदैनौँ। अर्को कुरो, आलोक कान्तिमणि थुलुङले भन्नुभएको रहेछ कि उसले भयङ्कर जेल खटेको अरे, भयङ्कर डरलाग्दो। त्योभन्दा अगाडि उहाँले भन्नुभएको छ कि उनी थेत्तरो अरे, उनलाई चाहिँ यस्तो थेत्तरो अरे कि उनको परिवारले तलाउनु सकेन अरे, दार्जिलिङको जेलले तलाउनु सकेन अरे, सिलगढीको जेलले तलाउनु सकेन अरे, प्रेसिडेन्सी जेलमा 11 महिना त्यत्रो उखरमाउलो गरममा बसे अरे, तलाउनु सकेन अरे। पहिला त तिमी तलै नलाग्ने कस्तो छोरो हो? नेता त लागेको छैन भने जनता कसरी त लाग्छ? मुद्दा कसरी त लाग्छ? नेताले मञ्चमा उभिएर भन्दैछ कि म न त लागेको थेत्तरो हो भनेर भन्दैछ, उनीहरूलाई फलो गर्ने जनता कस्तो चाहिँ हुन्छ? सुनिहाल्नुहोस्, तपाईँहरू भाषण सुनेर जो हेर्नुहुन्छ थपडी मात्रै मार्नुहुन्छ के गर्नुहुन्छ? अनि आलोक कान्तिमणि थुलुङले 11 महिना प्रेसिडेन्सी जेलमा बस्नुभयो अरे। कान्तिमणि थुलुङज्यू के को लागि बस्नुभयो? गोर्खाल्यान्ड मुद्दाको लागि बस्नुभयो कि मदन तामाङ मर्डर केसमा बस्नुभयो? जवाब दिनुहोस्। बडो गर्वले छाती खोलेर भन्नुहुँदैछ जस्तो कि सुभाष चन्द्र के अरे हाम्रो भगत सिंहले जेलमा बसेको जस्तो गरेर म 11 महिना प्रेसिडेन्सी जेलको उखरमौलो गरममा बसेको भन्नुहुँदैछ। त्यो छाती ठोकेर गोर्खाल्यान्डको लागि भन्नुभएको त मजा आउँथ्यो नि, तर बिचरा हेर्नु त, त्यो छाती ठोकेर गोर्खाल्यान्ड माग्ने एउटा मदन तामाङलाई मर्डर केस, तपाईँ मर्डर मैले भनेको छुइनँ, तर एक्युजमा तपाईँलाई हालेको छ त्यहाँनिर, त्यो मर्डर केसमा तपाईँ पर्नुभयो अनि तपाईँ छाती ठोकेर भन्नुहुँदैछ, कति दुर्भाग्यपूर्ण। तपाईँ जस्तै नेताहरू अझै दार्जिलिङमा जन्म्यो भने दार्जिलिङको राजनीतिक इतिहास कुन मोड लिन्छ होला, यो त भविष्यले नै बताउँछ। जय गोर्खा।